नमस्कार, पाका पुस्ता सँग हाम्रा कुराको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। आज हामी ८५ वर्षीय आमा गंगा देवी घिमिरेसँग पाका पुस्ताका कुरा गर्दैछौँ। उहाँको पहाड घर गुल्मीको मुसिकोट नगरपालिका ३ भरामा हो भने अहिले उहाँको बसाइ रूपन्देहीको तिलोतमामा छ। आज हामी आमासँग पाका पुस्ताका कुरा गर्दैछौँ। आमा सन्चै हुनुहुन्छ?
सन्चै छ नि बाबु।
कति वर्ष कि पुग्नु?
म अब ८५ ८५ ८४ गरियो, ८५ ८४ पोहोरको माघमा थालियो।
८५। ८४ गर्नु कहिले गर्नु?
स्वस्थानीको साङ्गा त फाउनमा साङ्गा त भयो, फाउनमै गरियो भन्नु।
शरीरमा के छ, रोगहरू बिमारहरू हुनुहुन्छ कि हुनुहुन्न?
शरीरमा त सुगर छ, प्रेसर छ,
अरू?
अरू रोग त त्यति बढी बढाउ केही थिएन। अब आँखाले बढी देख्नै सकिएन, त्यही हो।
तपाईँको घर कहाँ भन्नु?
घर त मुस्कोट
मुस्कोट। अहिले बसाइ मुस्कोट भरा, अहिले बसाइ तिलोतमा।
मैदान, मुस्कोट भरा। हजुर,
कति साल भयो यहाँ आएको, कति वर्ष भयो याद छ तपाईँलाई?
7 वर्ष पुरा पुग्यो कि यो मङ्सिरमा 8 लाग्यो कि लाग्ने हो कसो हो।
तपाईँको जन्म कहाँ भयो, घर त्यहाँ भन्नु, तपाईँको माइत?
मेरो अर्खले, अर्खले रोइदी अर्खले, त्यही हो नाम मेरो माइतको।
अर्खले। हजुर, तपाईँलाई आफ्नो बच्चा बेलाको के कुरा याद छ, केही छ?
बच्चा बेलाको त खै के याद आउने हो र, अब केटाकेटी जो भइयो उठेर खेल्ने हो, पुतली बनाउने, झुम्रा राम्रा कहाँ छन् तिनी खोज्ने, पुतली बनाउने, खेल्ने साथीहरूसित, त्यही गरियो गऱ्यो। त्यही गर्दा गर्दै अब वर्ष 8को भइएछ।
कति वर्ष उमेरमा बिहा भयो?
अति 8 पुरा भइयो, 9 लाइन नानी भन्नु र बुवाले बिहा गरिदिनु।
सम्झिनुहुन्छ बिहा गरेको?
सम्झिन्छु अलिअलि हो, सम्झिन्छु सपना चाहिँ म बिर्सेँ बिहा गरेको। अब उहाँ फुपाजुले माग्न जानुको गहना कस्ता ल्याउने हो के बनाउनु, तिनी उसका बाला के चुलेत्राका बाला बनाएर यस्तै लागेको त्यो माग्न जाने बेला मलाई त यस्तै राम्रा बाला चाहिन्छन् भन्ने अरे।
चुलेत्रा। हजुर।
मैले अब त्यस्ता त्यस्ता तिनी सम्झिनँ मैले, तिनी भन्ने त्यो भनेर अब माग्न आउनु हो, मेरो बिहा हुने हो, म जाने हो भन्नेको भएन के खुसी के हो के हो, अब बिहाको भन्ने त केही जो भएन।
के हो के हो? बिहा गरिसकेपछि तपाईँ बुवाको घर बस्नु कि माइतै बस्नु कि के भयो?
बिहा गरिसकेपछि त वर्ष दिन माइतै बसेँ। बिहा गरेर गएपछि माइत 1 वर्ष 1.5 वर्ष जति माइत बसेँ। त्यहाँबाट होइन घर गएर अरू गर्न पर्दैन, म त लिन आएँ भन्न जानु हो बुवा।
बुवा। हजुर।
यहाँबाट के गर्छिन् र यिनी छोरीले गएर गर्न सक्दिनन् जाँदै भन्ने आमा बुवाले। घर गएर ढोका बारेर आइदिएर बसे हुन्छ, दाइकी छोरी छन् ती नानी हेरिदिने, उहाँहरू मेला जानुहुन्छ भाउजूहरू भन्ने उहाँले कुरा गर्ने, त्यही गर्ने भनेर त्यसो भए हुन्छ भन्ने पठाउनु।
हजुर,
10 वर्ष पुरा भइथिएँ घर आइयो।
त्यही त।
त्यो घर आएर के हो गर्ने त्यो 10 वर्ष त्यस्तै अल्ल मल्ल अल्ल मल्ल जेठानी दिदीहरू हुनुहुन्थ्यो, उहाँहरूले सबै थोक जानेका, म त अब त्यो बालकै भएँ। त्यसमा पनि आमा सासु आमा हुनुहुन्थ्यो, ससुरा हुनुहुन्न थियो। सासु आमाले मलाई सिकाउनुहुन्थ्यो, यसो गर यसो गर, तिमीले यसो गर्ने हो भन्नुहुन्थ्यो।
हजुर।
ढोका लिप्थेँ,
ढोका
ढोका लिप्थेँ मैले। कान्छी 5 भाइमा म कान्छी हुँ, कान्छी ढोका लिप भन्नुहुन्थ्यो।
घरकी कान्छी बुहारी, त्यही पनि 10 वर्ष कि भनेपछि घरका कामहरू भनेका त बुहारीले गर्न पर्ने काम भनेका तिनै।
तिनै जुठो भाँडो दैलो कुचो कपडा धुने ढिक पिस्ने कुट्ने उठेर काम त बाबु कति हुन् कतिखेर तिनै गर्न पनि अब लाइयो, दिदीहरूसित सँगै कुट्न पनि लाइयो, पिस्न पनि लाइयो।
बिहान कति बजे उठ्नुहुन्थ्यो त्यस्तो कुरा?
राति घडी बान्ने थिएन के अरे बाबु, सरका तारा हेरेर उठ्ने। अब उठेर दिदीहरूले काम भ्याइसक्नु कि भन्ने डरले उठ्नै पर्यो हेरेर 3 तारे तेत्न गए, उठ्न जाँदा उज्यालो हुन्छ, आज कतिखेर उठ्यो छ भोलि पनि त्यही बेला उठ्ने हो, त्यो अड्कल राखेर उठ्ने हो।
उठ्नु पर्यो। हजुर। हो।
उज्यालो हुँदा त कुटपिस भ्याएर बेसी गएर परालका भारी बोकेर आउने हो। त्यस्तो थियो उतिखेरको जमाना काम, त्यसो गरिन्थ्यो।
त्यही त। गाई भैँसी कतिसम्म पाल्नु केही कुरा याद छ तपाईँलाई? भन्नाले यति त्यो बेलामा त गाई भैँसी पाल्ने
अब माइतको याद छैन, एउटा भैँसी बान्नुहुन्थ्यो बुवाले, एक हल गोरु त्यति छ, अरू होइनन्। घर आउँदा त भरिसकेको थियो बाबु। ए गोठाभरि भैँसी छन्, गाई छन्, गोरु 3-4 गोरु छन्। अब त्यहाँ तिनी काम गर्न बस्नेहरू छन्, तिनीको परिवारै त्यहीँ जोत्न खन्न बेसी जाने आउने गर्न काम गर्न बसेका 3-4 जना तिनी छन्।
हजुर।
दिया मस्तै हुन्थे, फुकाएर सबै बनै लाने, राँगाहरू पालेका, भैँसी पालेका, वन फुकाएर लिएर जाने त्यस्तो थियो।
चराउनलाई वन जानु पर्यो।
त्यसमा म हिँड्न लखेटिन त मलाई परेन। मलाई त जाऊ आज बाख्रा हेर्न भन्नु आमाले, सासूले, बाख्रा हेर्न जाऊ, उहाँ लैजाऊ, भिर आयो, भिरको भाउ भिर हाम्रो घर पारीमा बाटै बाट लगाएर उता लगाएर भिर बाख्रा चर्छन् बसेर हेर भन्नु थियो फेरि बसेर त हेरेँ मैले बाख्रो नहेरेको कहिले।
हजुर। सासूले। हजुर हजुर हजुर।
अब त भिर भिर गएँ, लोटेर मर्छन् कि भन्ने मलाई त्यो डर लाएर ए सँगसँगै रुँदै तिनी बाख्रा झार्न के
केटाकेटी अवस्था पनि हुनु।
केटाकेटी पनि भयो। त्यो बाख्रो लोट्छ मर्छ भन्ने त बाख्रो त लोट्दैन त होला, अप्ठ्यारा जाने फुङ्गाल्ने जो गर्ने हो के अरे त्यो थाहा नभएर त्यसै पछि पछि घरबाट आमाले बोलाउने, अझै अप्ठ्यारा नजाऊ भन्ने चिच्याउने सासूले, त्यो पनि सुन्ने पनि सुन्नेन पनि, अब बाख्रैतिरको स्वर भयो।
लोट्दैन त।
त्यस्ता काम गर्ने। त्यहाँबाट अलि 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 भएपछि मेसी जाने दिदीहरूसित, अब बेसी गएर काम गर्ने। बेलुकी आउँदा यति यति मकै असरा अब मकै बोकेर घर ल्याउने।
बेसी खेत थियो धेरै।
खेत बेसी थियो नि
आजभोलिका मान्छेलाई बेसी भन्ने कुरा थाहा छैन।
केही हेर्नु केही थाहा छैन। ए बाबु आजभोलिको सम्झाउँदाखेरि त एक फेर हामी मरेर फेरि आएर यो स्वर्ग आएर देख्न पाइयो छ, यस्तो छ।
हो हो।
आजभोलिका छोरी बुहारीहरूलाई कति आनन्द छ, उथेर त डर डरले जिन्दगी गयो, त्यस्तो भयो। बेसीबाट आयो, अब सबैलाई साँझमा हात गोडा धोएर ढोग गर्ने हो। जेठाजुहरू बस्नुहुन्छ, पाँचै भाइ हुनुहुन्छ।
हजुर।
अब कौना जेठाजु कौना के, चार फेर ढोग दिएर न्युजबाट ठाडो हुने हो। आउन्न त ठाडो भएर मुखा हेर्न सकिन्न त कसैका, त्यस्तो गर्ने हो। बिहान उठेर पनि ढोका लिप्ने बासी पानी हुन्न त्यो, बिहान पानी ल्याएर कि बाहिर राख्ने, चोखो पानीले लिप्ने हो, त्यस्तो थियो। त्यसो गरी गरी गयो जिन्दगी के। अब भाँडासाँडा माझ्न ओर्न दिदीहरूले माझ्थे, मैले भान्सा बनाउने लिप्ने।
पानी बोक्नु पर्थ्यो होला।
पानी बोक्नु बरु घर छँदैन, त्यति जाबरी परेन, अलि माथि घर बनायौँ हामीले पछि।
हजुर।
अहिलेको बसाइ त हाम्रो छ नि तिम्रो त्यहाँ आएपछि पो पऱ्यो फेरि पानी बोक्नु त।
माथि माथि हो।
तिनी केटाकेटी मेरा साना,
हो।
बुवा हुलाकको जागिर थियो,
ए सरकारी जागिरै थियो बुवा।
बुवाको थियो फेरि पेन्सन हुने बेला बुवा बिरामी हुनु, अरूले छोराहरूलाई सार्न हुन्न भन्ने भयो, दिएन। त्यत्तिकै 4 वर्ष कमाउँदाखेरि 20 वर्ष हुँदा पेन्सन हुने, 16 वर्ष
त्यो आफूलाई खाना नलेखेको।
नलेखेको त्यस्तो भयो। अब पानी बोकेर त कहाँ माथि आएपछि त कति अब केटाकेटी सुतिया छन्, बुवा हुलाकमा जाने, पँधेर गएर पानी त लेतिया पानी, खोलाको पानी, अँधेरा उज्यालो गए अरू गएर उठाउँछन् भनेर अँधेरीमा गएर खप्टेर दुईवटा गाई खप्टने ल्याउने, उज्यालो हुँदा त पानी पुर्याउने, त पानी गोठले भ्याउने, त्यस्ता काम थिए बाबु।
हजुर। कति भाइ छोरा कति भाइ छोरी भन्नु अरे?
मेरा त सबै भन्ने त साध्यै छैन मेरो बाबु।
हजुर।
सात भाइ नै छन्, 3टी छोरी, 4 भाइ छोरा मेरा।
हजुर, चार भाइ छोरा। हजुर अङ्कल। हुर्काउनलाई पढाउन पर्यो, हुर्काउन पर्यो, पाल्न पर्यो, कतिको के?
केही थिएन जागिर भन्ने, त्यही हुलाकको थियो, त्यही पनि टुट्यो बुवा बिरामी भएपछि।
हजुर
दुःखम सुखम बुवाले दुःख नदिएर छोराछोरी हुर्काउनु हो।
हजुर।
तर जागिर ल्याएर यताउता गरेर त अब छोरो, यही ठुला छोरा बाबुले यसो गए पहिले पहिले कता कता पढ्न गएर अलि दिन हराए पनि, त्यसपछि फेरि खोजेर आएर पछि गए, अलिअलि कमाएर पठाए। त्यसपछि छोराहरूले अलिअलि कमाइ गर्ने पढ्ने, गर्नलाई त पढ्न धेरै पढेर मेरो बाबु पण्डित भयो भन्न पाउने पनि
अलि हुन होइन?
भएनन्। छोरी पनि त्यस्तै 12 पढेका छन्, छोरा पनि बरु उँधो हुनन् हो, त्यतिको अलि पार भएन। त्यस्तै हुँदा हुँदै भयो निर्वाह भएकै छ बाबु, सानोतिनो भयो नि अहिले अलेख अलेख छोराहरू भएन। अन्त पहिलेका कुरा त त्यस्तै दुःखम सुखम जे हुन् जे गरेर आइयो
आइयो। के खान्थे त्यति बेला, कस्ता खानेकुरा खान्थे?
बाबु। त्यस बेलाका खानेकुरा त अब राम्रा भन्ने हो कि नराम्रा भन्ने हो, उत्थरका शुद्ध हुन्, शुद्ध हुन्।
शुद्ध।
ढिँडो पकाउनुहुन्थ्यो सासूले, यति भात कोदाको भात यति हुन्थ्यो, कोखा सबैका भागका कोखा भात यति त्यो हुन्थ्यो।
कोदाको।
ढिँडो आँटो, त्यो आँटो पुरै हुन्न, त्यो चादरे पुग्दैन थियो। ढिँडो धेरै खवाइ त्यस्तो थियो।
कोदोको फल्ने धेरै।
कोदो फल्ने धेरै अलि हुने हो, पिस्ने हो, घट्टा पिस्ने हो, झाँता खेताएर खोजेर झाँतैमा पिस्ने, त्यस्तो गर्ने। त्यो गरेर पनि गरियो। पछि पछि
कपडा कस्ता लाउँथे, के त्यही थिए कपडा अहिलेका जस्ता त हुने कुरै भएन।
कपडा त बाबु छिटोको बुन्यो, बेल्लारको घलेकी, कोराको पौड्का, यहाँ बेल्लारको घलेकी, पछ्यौरा तुनको चोलो सेदिनुहुन्थ्यो।
हजुर।
एउटा के को त्यो के भन्थ्यो नि त्यो झर्कासितको हुन्थ्यो खादीको चाहिँ तिनी हुन् के अरे एक वर्ष आए एक खेर मिल्थ्यो वरापरि।
हो, त्यही पनि चाडबाडमा होला।
चाडबाडमा भन्नाले त्यो एउटो भात खाने धोती भन्ने छुट्टा, चाडबाडमा बिहा गरेका भन्ने त्यहाँ तिनी बडा बडा त्यो लाएर अडाउन नसकिने पाइन्थ्यो कि उथेर फेरि।
छुट्टा। हजुर हजुर।
त्यस्ता अहिले चाहिँ थरी थरी साना ठुला मिलाएर 25 हातको एउटो साडी लान्थे, त्यो धान्नै नसकिने। साटनका चोला भन्ने कहीँ आङ छुन्न दुख्रो, अब बालखा यत्रै तिनै तिनै लाउने बरु चाडबाडमा त्यसो गरिन्थ्यो। त्यस्तै त्यस्तै गरेर त्यही एउटा वरापरिले वर्ष पनि काटियो। हिजो आज भन्ने हो भने अब
कथा जस्तो हुन्छ, पत्याउन नआजले मान्छेले।
कथा कुरै गर्न हुन्न, यस्ता कुरा गर्न हुन्न, यस्तै छ, ठिकै छ, आफ्ना आफ्ना जिन्दगी हुन्, अब कस्तो आउँछ भन्ने कुरा ठिकै छ।
अनि बुवा तपाईँको र बुवाको विवाह हुँदाखेरि कतिको फरक हुनुहुन्थ्यो याद छ?
मेरो अब त्यही 9 वर्ष भनौँ के अरे, बुवा त 8 वर्षको फरक हामी उमेर के अरे, 8 वर्षको बुवा हुँदा मेरो बिहा हुँदाखेरि कति भयो?
भनेपछि 16-17 वर्षको हुनुहुन्थ्यो।
बुवा त हुनुभयो, त्यो 15-16 वर्षको बुवा हुनुभयो, 16-17 हुनु।
हजुर हजुर। 85 वर्षकी हुनु मान्छे भएर जन्मिसकेपछि जिन्दगीमा के रहेछ गर्न हुने कुरा, गर्न नहुने कुरा के लाग्छ तपाईँलाई? के भन्न चाहनुहुन्छ अहिलेको नयाँ मान्छेलाई?
म त केही भन्न त मलाई आउन्न, तर गर्ने कुरा भगवान् ईश्वरले जान्नुहुन्छ, मैले केही जानेको छैन। तर कसैले छैन भनेर हिँडे पनि कसैले दिने उपाय कसैबाट हुन्न कसैलाई, अन्त छ भनेर आफ्नो जिन्दगी राम्रोसित चलोस्, थोरै धेरै जे छ शान्त मन होस् सबैको भन्ने मेरो चाहना त्यही छ। तर अर्कालाई पनि नानाभाँती अर्का देखेर यसा उसा पनि कसैले कसैलाई नभनोस्, त्यति छ मेरो आत्मामा। छोराछोरी छन्, आउँछन्, भेट गर्छन्, मलाई आनन्द नै छ, ठिकै छ।
कति साले हो भन्ने याद छ तपाईँलाई?
यही छोरो साल कति 57 भन्छन् कि 97 हो, त्यति कता हो, त्यो भन्न आउन्न झ्याप्प बाबु।
तपाईँ कति सालमा जन्मिनु? 97।
97 साल त्यो जुन यही छोरो ठुलो छोरो मेरो धेरै गए पहिले पहिलेका बिच बिचका पनि, यो छोरो पनि बिरामी भएर विपत्तै भएर मैले तमास पानी चम्चाले पानी खुवाउँदै लगाएर तमास लगाएर राखेर एक हप्ता उहाँ राखेर 5 वर्षको भएको छोरो खेर गयो, यो फेरि बिरामी यस्तो त्यो भएर गएर तमास गएर दबाई गर्ने रोइली झरेर बस्ने माइत त्यसो गरेर अलि सन्चो गराएर लिएर आएँ। त्यस्तो गरेको हुर्काएको छोरो हो यो ठुलो। यिनी ठुलो भए माइलो पाठ छन् लछु ध्रुव र विष्णु शङ्करनगर छन्।
हजुर
यिनी छोराहरू 4 भाइ छन्, छोरीहरू 3 बहिनी छन्, एउटी बेलबास छन्, एउटी जुम हो दिएको, यही मुर्गिया छन्, अर्की पनि त्यही मुर्गिया जो छन् अलि बोरा, तिनीहरू पनि यतै छन्, आनन्द छन्।
हजुर। हजुर।
छोरी पनि छोरा पनि। यी बसेको छु यही घरको बरु मलाई छोराको पिरालो यिनैको छ, अरूमा छैन। छोरीहरू पनि तिनवटा छोरी छन्, आनन्द मलाई जो तिनीहरूले ढुक्क भएर आएछन्। छोराहरूमा पनि सबैले आऊ बसोस् भन्ने मिठै बोलेका छन्।
तपाईँको बिहा भइसकेपछि माइतबाट घर अथवा घरबाट माइत लाँदा के कस्ता कोसेलीहरू लान्थे, त्यति बेला के थियो?
अलि वर्षसम्म केही भएन, 2-3-4 वर्षसम्म अब हामीले पकाएकै नखाने, घर दुरान नगर्ने, उहाँको रस्यो खुवाउने भन्थे कि पहिला पहिला।
खाजा फुकाउने,
माइतको रस्यो भन्ने, चामल दाल अब सबै चिज उहाँको ल्याएर घर आएर पकाएर उहाँहरूलाई खान दिनु पर्यो घरको लागि।
खान दिनु पर्यो।
त्यो गर्ने भनेर दुरान भन्थे। त्यो दुरान गरेर आफू पनि बोकेर आउने, भारी लिएर आउने, तिनी सब ल्याएर अब सासूलाई फाँकामा चिउरा रोटी साडी बनाएर त्यो हाँडीमा जेठानीहरूलाई चिउरा रोटी पछ्यौरा गराएर जेठाजुहरूलाई कुरौनीका कोर्का कोर्का
सबैलाई छुट्टा छुट्टै आफ्नो भाग
सबलाई छुट्टा छुट्टै छुट्टा छुट्टै त्यो गरेर दुरान गरेर आइक्यौँ कि म घर आउँदा। त्यसरी बोकेर मेरो दिदी आउनु हो पकाउने, म त सानै छु, जाद्री पाकी भइन के अरे, दिदी आउनु हो, दिदीले पकाउने ओर्ने सब ठिक्क पार्ने, मैले पनि अलिअलि चलाउने हाल्ने गरेर तिनी तरकारी सिन्का दुना पात ल्याएर खुटेर सिन्का पनि रङ्गाएर ल्याउँथे बाबु उथेर राता राता पनि रङ लाएर चिरिया सिन्का पातको मुठो त्यस्तो गरेर सालको पात तिनी ल्याउने खुट्ने त्यसो गरी गरी
भरियाले भारी बोकेर। राता केमा रङ्गाएर? ए पातको मुठो के सालको पात? अहिले त हराए, सालका पात हराए, टपरी हराए, दुना हराए।
के रोटा पकाएर घर जान हराए के हो र माइत जाने भन्ने पनि हराए भन्ने जस्तो छ अहिलेका बुहारीहरूलाई पनि के।
हराए।
बिहा गरेपछि उता पाहाडमा गरे भए बुटोल गएर पढाउने र बस्ने पढ्ने त्यस्तो छ। त्यही भएर हामी त स्वर्ग आए झैँ भइयो छ अहिले त म त।
भन्नाले तपाईँले उमेरमा गरेको दुःखको हिसाबले अहिले स्वर्गै भयो।
स्वर्गै झैँ छ। उत्तरपट्टि त आनन्द यस्ता भित्रै धारा छन्, कुट पिस्थ्यौँ बोरा अलि पर लए पिसेर उत्थेरै कुटेर उत्थेरै तेल तोरी सुकाएको छ पेलेर उत्थेरै आउँछ। त्यो कुटेर त्यसलाई फेरि पानी राखेर मोलेर त्यो काठको मुढो घुचटेर तेल पार्थ्यौँ। अहिले केही चाहिन्न।
काठको कोलले तोरी पेलेर।
काठको उखु काठैका कोला पेलेर खुदो हुन्थ्यो। अहिले मेसिन उत्थेरैबाट हो, हाम्रा नि गोरुले पेल्थ्यो उता, मेसिन थिएन के अरे, त्यस्तो थियो।
हजुर।
अहिले आनन्द छ, यस्तो छ। उत्थेर त के भन्ने हो बाबु, जम्मै थोकको थिएन भन्ने हो भने थियो, तर पैसो थिएन। उत्थेर पैसो देख्न थिएन के अरे। बुवाहरूले टिका लाएर हामीलाई धान धुन्ना नै पैसा दक्षिणा दिनु हो भन्ने पनि 5 पैसा दिए पनि खुसी हुने।
आम्दानी भनेको त्यो टिका लाएर कि अरू त के हुन्थ्यो?
अरू आम्दानी त अब जाहिर गरे हाम्रो बुवा पण्डित हुनुहुन्थ्यो, पढ्नु थियो, यताउता बोलाउने जाने, पूजा गराउने, श्राद्ध गराउने, यज्ञमा बोलाउने ल्याउने त्यो गर्नुहुन्थ्यो बुवाले।
हजुर।
दाइ र भाइहरू पढ्ने थिए त्यो बेला। हामी सानो सानो हुँदा त यिनी यो औँसी पूर्णिमा आउँदाखेरि छोरी भन्ने टिका लगाइदिने, 2 पैसा, पहिले पहिले 2 पैसा हुन्थ्यो, पछि पछि 5 पैसा पुगे, त्यसरी पनि भयो। तिनै लिएर किन्न मिठाई किन्न जान्थ्यौँ, यति यति तिनी पिपलगेडी भन्ने राता प्याला यति यति कुटेर दिन्थे 2 पैसाको।
हजुर।
त्यस्तो जमाना थियो कि। घिउ घर घिउ नभए किन्न गए रुपियाँ मानो घिउ पाइन्थ्यो, सस्ता जमाना।
सस्ता जमाना।
हुँदाहुँदै 2 रुपियाँ भयो, 3 मोहर भयो, त्यहाँबाट 2 रुपियाँ भयो, त्यहीबाट बढ्दै जाँदा अहिले कत्न पुगिएछ, त्यस्तै छ। पुरानो कुरा त के कस्ता हुन् कस्ता हुन् भयो।
अहिले सेवा सुविधाले सुखी भयो कि मान्छे, त्यति बेला दुःख थिए।
त्यतिखेर दुःख त बेसरी सबैलाई दुःख थिए, सबैलाई दुःख थिए। अब अलि बेसरी हुने खानेलाई घर खाना पुग्नेलाई उत्थरे पनि आराम थियो के, अलि थोरै थोरै हुनेलाई दुःखसित हुर्काउनु पर्थ्यो, त्यही थियो।
बुवाको साथ सहयोग कतिको पाउनु उमेरमा?
पाइयो साथ सहयोग त पाइएकै हो, मलाई हेला गर्नु हो दुःख दिनु हो भन्ने कुरा मलाई भएन।
छैन।
नानी बाबु धेरै जन्मे पनि मेरो साथ भएन हुन्, तिनी राम्रोसित हुर्किए। बुवाले कसैलाई चर्को बोलेर गाली गरेर मेरो मैले हक्ल्याउँदा पनि ए नगर भन्नुहुन्थ्यो।
हजुर।
दिउँसो खुलामा गयो भने साँझ आएर मैले पकाउने खानिदिने गर्छन्, केटाकेटीलाई घस्ने हो कि त जसलाई भजन गाउने हो कि नचाउने हो कि त छोराछोरीलाई त्यस्तो थियो बानी, आनन्द थियो बाबु।
त्यो बानी हामीले पनि जान्ने हो बुवाको।
जान्ने हो त के जान्ने हो, त्यही जानेर अहिले पनि छोराछोरी भजन गाउनलाई कहीँ जम्मा हुने बेला गर्ने, अझै पनि गर्न खोज्छन्, रमाइलो छ, ठिकै छ, त्यस्तै छ।
हो, रमाइलो। आफ्नो धर्म त गर्न पर्यो, छोड्न भएन क्या धर्म।
परो परो
के रहेछ एकछिन बुवाका कुरा गरौँ। बुवा स्वर्गवास कहिले हुनु, कति समय पहिले?
ए बाबु बुवा त कति वर्ष त कति हुनु भन्ने कुरा हामीले 84 उहीँ गरेका पनि 4-5 वर्ष भएको थिए, कति भएको थिए म बिर्सेँ।
हजुर।
त्यसपछि यहाँ आइयो, यी परको कृष्ण भन्ने बाबुले बुवा जाम ल जाम बुटोलतिर जाम भन्ने भनिराखेका थिए पहिलेबाट, जो हुन्छ हुन्छ जाम्ला बाबु जाम्ला भन्ने कुरा भएको थियो। त्यहाँबाट आखिरी अब तिहार आयो, दसैँ आयो, त्यो हामी आउने भन्नेको वर्षको त्यो हुँदाखेरि अब दसैँ तिहारपछि दसैँपछि त्यस्तै जाम्ला नि, दसैँ तिहारपछि भन्नु बुवाले।
हजुर।
यिनी बाबु गएको थिए कताबाट आएर पसेर अब त झर्ने हो है बुवा भन्ने, उहाँ ठाउँ नपऱ्यो झर्न पनि, अब झर्ने हो। यहाँ फेरि यो जग्गा यति त्यही बेच्छु भन्ने मान्छे पाएछन् बाबुले र ल यसरी दिएको छ भनेर यहाँ ठुलो बुवालाई कुरा गरेर त्यहाँबाट आएर यो जग्गाको बन्दोबस्त गरे। आइयो के अरे यहाँ पनि अब यहाँ नाति यहीँ बस्थ्यो के अरे बुटोलतिर, यहाँ यो बनाएको पनि त्यसमा पूजा गर्ने वास्तु गर्ने गरेर दिन हेराएर आज गएर भित्र पस्ने भनेर उहाँलाई अब गाडीमा ठुलै बसमा सामान राखेर सिधै यहाँ आयौँ। यहाँ आउँदाखेरि इन्डियाबाट कान्छो छोरो पनि आएको थाहै थिएन। त्यसै दिन बिहान आएछन्, यहीँ गौरव यहीँ, सुमित यहीँ, शङ्करनगरको त्यो ध्रुवको छोरा पवन पनि यहीँ, सबै जुटेका यहाँभित्र पकाउने बनाउने अब सबै भाँडाकुँडा ग्यास स्यास त्यही सबै गौरवले यहाँ ठिक्क पारेका थिए।
हजुर।
आइयो आएर खानापिना बनाए खाइयो। आएर यहीँ थियौँ हामी चारजना भइयो। अरू यहाँ त अब छोरा नातिहरू आफ्ना आफ्ना बेलुकी खाना खाएपछि शङ्करनगर गए नातिहरू, छोरो पनि गए, हामी आएका भइयो यहाँ। त्यो दिन सुतियो। अर्को दिन उठेर बुवा उठ्नु नुहाइधुवाइ गरेर कपडा लाएर त्यहाँ खाट थियो त्यत्नै चाहिँ झुर्लुक्क यस्तै अचाल घाम लाग्ने के अरे बिहान झ्याप्प घाम लाग्छन् के अरे यहाँ उठेर पाठ गर्ने बस्ने गर्नु।
हजुर।
त्यहाँबाट दिउँसो को को आए है मैले बिर्सेँ नि, हाम्रा ध्रुवका परिवार आएका हुन्, बुहारी छोरो, त्यहाँबाट कृष्ण पनि आएका हुन् छोरा। आए बुवा आउनु भने बसे। छोरी आइन् जापानबाट आएकी ध्रुवै छोरीसित भेट भएको थिएन, पलाँती जन्मेका तिनलाई लिएर तिनी आइन्, तिनीहरूसित भेटघाट भयो। दिउँसो कुराकानी भेटघाट भयो, गयो फेरि सबै बेलुकीसम्म। बेलुकी यहाँ यो खेता त बाबुहरूले गरेका थिए, धान सान स्याहारेका थिए के अरे। त्यहाँ पोलतिर फेरि आलु आउँछन्, त्यसमा बेथ्यो साग रहेछ उमेरको राम्रो अलिक।
हजुर।
त्यहाँबाट घाम यस्तै लाग्यो, बेलुकीखेर सबै उठेर गए अर्को दिन है, हामी आउँदा अर्को दिन।
हजुर।
त्यहाँबाट सब उठेर गएपछि त्यहाँ बेथ्यो साग रहेछ राम्रो, यति टिपेर ल्याउनु पऱ्यो तरकारी हुन्छ भरेला भन्दा म गएँ र त्यहाँबाट साग टिपेर यति त बेथे टिपेर ल्याएँ। बुहारीले बेलुकी सुक्खा रोटी बनाइन्, त्यो सागको तरकारी पकाएर खानु पऱ्यो बुवा भन्दा दिउँसो के नास्ता बनाएर सबैलाई दिएकी थिइन् के अरे। मैले आज नास्ता नि खाएको छु, यति ज्यादा खानु मन छैन, एउटा रोटी देऊ, यति त बेथ्यो साग र एउटा रोटी दुध खानु यति भन्नु र त्यही दुध एउटा रोटी सुक्खा रोटी खानु।
अब हामीले खाइयो, छोराहरूले पनि खाए, सुते उनीहरू पनि, म पनि यो कोठा, छोराबुहारी उता कोठा, त्यहीँ बुवा यहीँ, म यहीँ, यहीँ खाट थिए दुइटा, त्यहीँ गइयो। सुतेर बुवा निदाउनु होइन, बढी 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 आज मलाई अलि बढी गरेर आएछ भन्नुभयो। त्यो भनेपछि अब के होला झन् बढी दमको 2-3 फेर कस्तो हुनुभएको बुवा न त्यस्तै हुँदै बिउताउँदै भएको थियो कि यस्तै हो।
के को बिमारी हुनुहुन्थ्यो? दमको?
त्यो मुखमा लाउने लिएर हिँडेका थियौँ के अरे अक्सिजन लाउने त्यो स्याहाँ स्याहाँको
हजुर।
उठेर त्यो त्यहाँ भित्ता चापेर मेसिनमा त्यो लगाएर त्यसैले अलिक कम हुन्थ्यो, त्यो दिन भएन, त्यहाँबाट भएन। त्यसै गर्दा गर्दै मात्र सुत्ने कुरा बुवा नि सुत्नु भएन, म नि सुतिनँ। त्यहाँबाट बाबुलाई बोलाऊ, बाबुलाई उठायो हुन्थ्यो कि भन्नु, बिहान भर्खर बोलाउनु गएर नि थाकेका निदाखान् जाँदाखेरि पहिले बोल्ने कुरा भएन, उठेर बोले छैनन्, जाएनन् भने आएँ। त्यहाँबाट पानी सानी तताउन पनि त्यो ग्यासमा यहाँ नयाँ ठाउँ हेर आएको मलाई मेसो भएन।
मेसो पाउन
त्यहाँबाट बुहारी उठिन्, अलि बेरमा बुहारी उठिन् र पानी तताइन्, पानी ल्याइन्, यति पानी खानु। त्यहाँबाट छोरा पनि उठे आए, त्यही मुखातो त मैले पनि लगाइदिएर त्यहीँ थियो के अरे, त्यसले भएन, फेरि त्यो दबाई फेरेर त्यही लगाइदिएर कम हुन्छ कि भन्दा झन् बढी झन् बढी। बुवाले यसा उसा पनि केही भन्नु होइन, बढी भयो बढी भयो भयो, बोल्नै दिएन। त्यहाँबाट सकस भएको भए उज्यालै भयो, बढी भएपछि उज्यालो हुन लाग्यो। त्यहाँबाट उसलाई फोन गरेँ, गौरवलाई फोन गरेँ, त्यहाँबाट विष्णु कान्छालाई फोन गरेँ, दबाई लिएर आयो, यो दबाईले काम गरेन, बुवा यति नछ भनेर फोन गरेपछि अब उहाँ त हस्पिटलमा जानै पऱ्यो, खोल्न खोल्न अब हस्पिटल खुल्नै पऱ्यो। त्यो हुँदा हुँदै यहाँ 10 बज्दा बुवाले छोड्नु बाबु सकस भएर बढी धेरै भएर केही होइन क्या, अन्त हेरेका हेरे बाहिर ल्याइयो,
पर्यो। पहाडबाट आएको 1-2 दिनमा
पहाडबाट अस्ति आइयो, हिजो दिनभरि भइयो, आज बिहान उठेपछि त्यस्तो भयो।
त्यस्तो भयो।
तिन दिनको दिन त्यस्तो भयो। त्यहाँबाट त अब त यहाँ त जम्मा हामी त्यही 4जना छौँ, तिनी शङ्कर बुवा छन् सँग, हामी 3जना छोरा बुहारी, म उहाँ बिरामी। त्यस्तो भयो। हुँदा हुँदै आए छोरा नाति भएका यहाँदेखि सबै थाहा खबर गरे। बिरामी भन्दै आयो कि कोही आउने कोहीलाई आउँदाखेरि अब हुनुहुन्न हुनुहुन्न भन्ने भयो। त्यहाँबाट सबै आए, जम्मा त भए। त्यसरी बिदा गरियो। मलाई यहाँ ल्याएर छोड्नु भयो बुवाले, आफू जानु।
त्यो सबैको त्यस्तै हो कि यो घुम्ने चर्खा हो।
ठिकै छ, त्यो चर्खा हो, तर म बाँचेर त छोरा बुहारी भित्र बाहिर गरिछु, छोरी कहाँ पनि जान्छु आउँछु। बुवा बाँचे भए दुःख हुन्थ्यो, तर भगवान्ले बुवालाई अघि लग्यो, ठिकै भयो भनेको छु।
के हुने रहेछ आफ्नो जीवनसाथी अथवा श्रीमान श्रीमती छुट्टिँदाको?
एक्लो के हुने र बाबु, एक्लो भइयो, बोल्ने ठाउँ हुन्न। छोरा बुहारी पनि आफ्ना आफ्ना काममा हुन पर्यो भनेपछि
हुन पर्यो होइन, श्रीमानले श्रीमतीको कुरा बुझे जस्तो, श्रीमतीले श्रीमानको कुरा बुझे जस्तो अर्कोले।
छैन, कोही केही छैन। त्यो भएपछि झिक्रो एक्लो झिक्रो भयो। यहाँ त मलाई यहाँ काहीँले आमा काहीँले बुवा आए नि, मस्कटको सबै आए नि भएको छ।
हो, आधार भयो। अब यस्तै हो क्या आमा भोगाइ, अनि कुरा गर्दा गर्दै यो प्रसङ्ग निस्क्यो।
ठिकै छ बाबु, अहिले मलाई मेरो बाबै दुःख दिए, छोरा बुहारीले भन्ने पनि केही छैन।
फेरि
भगवान्ले दुःख नदिउन्, मर्ने बेलासम्म खुरी नखेलाएर यिनी छोरा बुहारीलाई पनि दुःख नदिउन्। म बाँचेर खुरी खेलेँ भने अझ दुःख यिनलाई हुन्छ। म यस्तै बोल्दै हिँड्दै गर्दा गर्दै भगवान्ले खोजे हुन् त भनिछु, तर ल्याएको के छ अन्त, त्यो भोग्न पर्ला आफूले।
हो त्यही
सकेसम्म हे भगवान् भन्ने हो, अरू त के भन्ने, त्यस्तै छ।
त्यही। सानै उमेरमा बिहा गर्नु, अलिअलि अक्षर चिन्नु कि नै पढ्ने कुरा त
नाइ बाबु नाइ, पढ्ने त कुरै थिएन नि बाबु। उथेर त कहाँ कहाँ स्कुल कहाँ, छोराछोरी त चाँडै पढ्न लाग्न पाएको थिएनन्, केही थिएन उपाय पनि हाम्रो। छोरीलाई छोडाएर म कहाँ गएँ, त्रिवेणी जाऊँ भन्नु बुवाले, त्रिवेणी गयौँ। जहाँ पनि स्कुलमा छोराभन्दा छोरी धेरै निस्कने कि स्कुलबाट पढेर। ओहो, हामीले पढ्दा पढ्दै देवीलाई पढ्न छोडाएर, उनी त साना थिए अर्का दुई बहिनी, देवी त स्कुल लगाइ थिइन्, तिनलाई पनि अब भयो सकिन पढ्न घरै बसाउँदा छोडाएर गइएको थियो। किन काम गरिरहेछ छोरीलाई त गएर स्कुल लगाइदिनु पऱ्यो भन्ने भएको बाटैबाट हामीलाई यिनी स्कुल ठाउँमा देख्दाखेरि त्यहाँबाट फेरि आएपछिबाट ड्रेस किनिदिएर देवीलाई स्कुल लगाइयो। त्यहाँबाट छोराछोरी सबैलाई अलिअलि अलिअलि स्कुलमा लाग्ने पढ्ने पनि भए।
भयो। तपाईँहरूको पालामा थिएन त्यस्तो?
थिएन हाम्रो पालामा त केही स्कुलै पढ्न जाने। अब हाम्रा दाइहरूले उसको त्यो नियालाका कलम,
हजुर।
त्यो पात मिचेर हरियो रङको मसी, किमु पाकेका मिचेर निलो रङ, त्यस्तामा डोबेर लेख्नुहुन्थ्यो हाम्रो दाइहरूले।
मसी। केमा लेख्थ्यो? पार्टी?
पाटीमा माटो राखेर दलेर फालेर लेख्ने, अन्त फेरि फाल्ने, अँगारले कालो गराउन अँगारले त्यस्तो गरेर लेख्नुहुन्थ्यो।
अँगार। पढ्थ्यो अरे त्यति बेला पिपलको रुखमुनि कति कति।
कति कति हाम्रा दाइ पण्डितै हुनु, कति वर्ष पढाएर छोरो पनि मास्टर, दाइ पनि मास्टर, पण्डित जहाँ पनि अब जग्गे गर्ने त्यस्ता त्यस्ता बनाउनु थियो र हाम्रा दाइहरू पनि हुनुहुन्थ्यो र त्यस्तै बेलाका हुनुहुन्थ्यो। अन्त हामीलाई त छोरी भनेपछि उत्थेर त कामै केही कुरै भएन स्कुल जाने त। सानी बहिनीले 3 बहिनी, हामी 4 बहिनी थियौँ, 5 बहिनी थियौँ, दिदी बित्नु चाँडै जो 4 बहिनीमै कान्छी बहिनीले पढिन् है, हाम्रो कान्छी बहिनीले पढेको छन्, नभए अरू हामीले कसैले पढिएन,
हजुर। माइत जाँदाखेरि मुस्कोटबाट अर्खले, त्यति बेला त गाडी हुन्थेन नि, हिँड्दै जान पर्यो।
केही थिएन। हिँडेर हो बाबु, हिँडेर हो, लुख्रो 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 हिँडेर खुट्टैको भरले जाने, खुट्टैको भरले आनन्द पराएर सानो पनि त अहिले कति वर्ष भएर त्यही तमास जानलाई पनि त नुन बुवाहरूले नुन बुटोलबाट बोकेर ल्याएर पुर्याउनु थियो के अरे, त्यहाँबाट बुटोलबाट पाल्पा भयो, हुँदा हुँदै आयो तमासतिर।
तमास।
यस्तो भएर अहिले त जहाँ जे पनि पाइएको छ, उथेर त खाना नपुग्दा मकै चामल पाल्पा आउँदै गएर उसिनेको चामल, त्यति नै खोर्सा सलेङ्गा खोर्सा जस्तो बर्ने मकै त्यस्तो ल्याएर पनि खायो।
मकै।
त्यस्तो हो, ठिकै थियो, अहिले ठिकै छ, राम्रै छ। अहिले छन् छोरा नातिहरूले गर्दैछन्, गर्लान् अब पनि के हेर्ने, राम्रो मेरो
हुन्छ। अनि एउटा कुरा के, बुवालाई गाउँमा सबैले सांसद बा भनेर चिन्थे कि, यो के कारण हो तपाईँलाई थाहा?
हाम्रो बुवालाई
सांसद बा भन्थे नि, हामीले पनि जान्दाखेरि माथि सांसद बुवा भन्ने
सांसद अब त्यो केमा हुनुहुन्थ्यो पार्टी, अब काङ्ग्रेसको पार्टी भन्नुहुन्थ्यो के अरे, उतिखेरको पार्टी
केही सांसदहरूमा उठ्नु थियो अरे।
उठ्नुहुन्थ्यो बुवा, सदस्य अदस्य के हुनुहुन्थ्यो, जितेर धुमधामै बाजा बजाउँदै पनि हिँडालेका उनको त्यहाँ एक दुई फेर के अरे, त्यहाँबाट पछि पछि त्यो पनि छोडियो। त्यो गयो त्यो पार्टीको कुरा त। अब मलाई अझै पनि पार्टीमा अलि यहाँ चुनाव आउने हो भने अन्त मेरो हात जान्न, अरू त छोराहरूले जता जे गरे खान्, मेरो इच्छा चाहिँ मेरो अन्त फेरि होइन, त्यही छ।
आफ्नो इच्छा हो त्यो त।
काङ्ग्रेसमा उठ्नुभएको बुवा त्यसैबाट भन्थे बुवालाई। अब बोल्ने चाल्ने हलुङ्गो हुनुहुन्थ्यो, जता जो पनि इष्टमित्र जति राति यहाँ पनि घोडा लिएर पाहुना आउँथे बाबु, त्यस्तै हो।
आउँथे
उत्खेरको भित्र के छ छैन जात्रे बरु सोहोर नगर्ने, आ बसाओ खाओ त सबैलाई देखेपछि भन्ने थियो कि चलन थियो, त्यस्तो थियो, ठिकै थियो, हलुङ्गै हुनुहुन्थ्यो।
भन्ने थियो।
मलाई गएन मेला गइन भन्नु होइन, तिनी छोराछोरी र डिँगाको स्याहार जति पनि गर्न पऱ्यो। घाँस काट्न त उहाँ बिहान अँधेरै उठेर टक्सारबाट आएर हरकोट, हरकोटहरू फर्केर आएर खाना खाने बेलासम्म घाँस काटेर दुई बारी घाँस काटेर त्यहाँबाट खाएर फेरि टक्सार त्यो लिएर होला, त्यस्ता लाग्थे उत्तरका तिनी टिकट लिएर हिँड्ने।
टक्सारबाट हरकोट।
टक्सारबाट हरकोट, हरकोटबाट आएर घर खाना घाँस गरेर फेरि उही टक्सार, बेलुकी अझ बेलुकी टक्सार जान अलि दुःख भयो जात्रै बिहान गएर आउन भनेर बेलुकी अँध्यारैसम्म बसेर त्यहाँबाट त्यो बेलाको यति पहिले पहिले त अलिअलि हुन्थ्यो, मस्तै भारी चाहिँ ल्याउनु पर्थ्यो कि बोकेर ल्याएर त्यो वारी त स्वामीहरू पनि त्यो कुनामाको कोठा चाहिँ तिनी टिन के हुन् के हुन् त्यस्ता तिनी बाँधेका लागेका लाछाप लागेका त्यो बोकेर ल्याएर त्यहाँ अडाउनुहुन्थ्यो कि बुबाले। त्यस्तो गरिएको जागिर गरेको के अरे अलि सुख र पेन्सन आउने बेला त्यही पनि दिएन, आफ्नो कर्मले नदिएको।
त्यही हो, त्यही भन्न पर्यो। भगवान तीर्थ व्रत कति गर्नु?
गरियो अब कोही नगरेको कहाँ पनि छ। काशी गएपछि मुक्तिनाथ गइयो छैन है, एउटा मुक्तिनाथ जानको छ र अब छोराहरूले लैजानु भने आश त्यो छ। यो यता काशी गएपछि बद्री, केदार, गङ्गोतरी, यमुनोतरी यिनीमा त बुवासित सँगै गइयो।
ए बद्री, हजुर,
यता काशी गएपछि पनि बुवासित नि गइयो। अहिले बुवा बितेर बर्खी गर्दाखेरि पनि बर्खीकै दिन यहाँ पूजा सकेर छोरीहरू यहाँ बसे। छोरा हाम्रो चारै भाइ, मेरो छोरा चारवटी बुहारी म भएर त्यो काशी गएपछि गयौँ। त्यही दिन हिँडेर उहाँ पनि श्राद्ध गरेर आयौँ। जाने तीर्थ त गइयो त्यता, तर एउटा मुक्तिनाथ मेरो अझै खाली छन्, त्यो गइयो छैन छ।
गएको छ। के रहेछ मान्छेले रिस गर्छन्, घमण्ड गर्छन्, यो कुरा के रहेछ?
यो कुरा नगरे हुँदो भन्छ है मेरो आत्माले। हुन त मान्छेले धेरै अर्काको रिस गर्नु, त्यसले लौ त्यसले खाऊ भन्ने कुराको केही नहोस्, जे छ आफ्नो जति जे छ उसैले चित्त बुझाएर शान्त भएर बस्ने हो कि भन्छ मेरो मनले।
हजुर।
अरू कुरो ममा छैन। घमण्ड गरेर सजिलो कसैलाई हुन्न, त्यो गर्ने चिज पनि होइन।
तपाईहरूलाई आजको श्रृङ्खला कस्तो लाग्यो? सल्लाह सुझावमा यस भिडियोमा कमेन्ट गर्न नभुल्नुहोला। यदि तपाईहरूको गाउँघरमा पनि यस्तै बोल्न सक्ने बुबा आमा हुनुहुन्छ भने स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गर्नुहोला। फेरि पनि फरक विषयवस्तु र यस्तै यस्तै भिडियोसँगै फेरि उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्।